20-25 वटासम्म चाहिँ हामीले सुँगुर चाहिँ कति खर्चमा, महिनाको कति खर्चमा चाहिँ हामीले पाल्न सकिन्छ। यति सुँगुर पाल्दाखेरि त हामीलाई अब कति खर्च उठ्छ होला नि, कति उठ्छ होला र हामीलाई अब खर्च यिनीहरूले चारो पानीमै खर्च हुन्छ होला भने जस्तो पैसा उठ्दैन होला होइन, भने जस्तो आफूले इन्कम लिन सकिँदैन होला भन्ने त मनमा लागेको हुन्छ। तर त्यस्तो हुँदैन, पालिसकेपछि मेहनत र परिश्रम र लगनशील चाहिँ हुनुपर्छ। Hello everyone, welcome to my channel. आज पनि हजुरकोमा चाहिँ नयाँ दिन, नयाँ टपिक, नयाँ भिडियोको साथ चाहिँ उपस्थित भइसकेको छु। नयाँ भिडियो भन्दा पनि सुँगुरको विषयमा हो है, सुँगुर खुर्मा हुने हो र पनि नयाँ टपिक नयाँ भिडियो हो है साथीहरू। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है साथीहरू। अब आज चाहिँ मैले सुँगुरको विषयमा यो कुरामा चाहिँ यो विषयमा चाहिँ हजुरहरूमा सेयर गरिरहेको छु, किनकि धेरै साथीहरूको जिज्ञासाहरू अति धेरै होइन साथीहरूको चाहिँ जिज्ञासाको कुरा हो कि हामीले 10-20 वटा सुँगुर पाल्दा चाहिँ महिनामा कति जति चाहिँ खर्च उठ्ला, कति जति खर्चले चाहिँ चारो पानी गर्न सकिन्छ है भन्ने टपिकमा चाहिँ आज, किनकि धेरै साथीहरूको मैले चाहिँ आज चाहिँ कमेन्टलाई मैले मध्यनजर गरिरहेको छु है, भन्न मिल्छ कि मिल्दैन, कति जति चाहिँ खर्च उठ्ला, कति जति चाहिँ खर्चले पुग्ला होइन, कति पैसा लगानी लाग्ला 20-25 वटा सुँगुर पाल्दाखेरि, त्यो पनि बताइदिनु न, त्यो पनि भिडियो बनाइदिनु न भनेर चाहिँ धेरै साथीहरूले चाहिँ जिज्ञासाहरू मेरो कमेन्टमा राखिराख्नु भएको छ। चाहिँ आज चाहिँ मैले हजुरहरूमा भिडियो सेयर गरिरहेको छु है साथीहरू। अनि त्यसो मेरो चाहिँ साथ दिनु होला। अनि हजुरहरूलाई अब म केही होइन यो भिडियोमा हेर्दै जाँदाखेरि समेटेको कुराहरू राम्रो लाग्यो भने लाइक गरिदिनु होला र हजुरहरूलाई होइन मनमा लागेको कुरा अझै पनि छ भने चाहिँ कमेन्टमा राख्नु चाहिँ नबिर्सिनु होला है। अनि नयाँ साथी जोडिनु भएको छ भने चाहिँ मेरो च्यानलमा सब्सक्राइब गर्नु चाहिँ झन् नबिर्सिनु है साथीहरू। अनि अन्त्यसम्म मेरो साथ दिनु होला है, किनकि धेरै साथीको जिज्ञासाको कुरा हो। आज चाहिँ मैले धेरै साथीको जिज्ञासालाई चाहिँ मैले मध्यनजर गरिरहेको छु है साथीहरू, किनकि धेरै साथीहरूले कमेन्ट गरिराख्नु भएको छ कि भन्नु मिल्छ कि मिल्दैन, हामीले 20-25 वटा सुँगुर पाल्दाखेरि चाहिँ कति जति खर्च उठ्छ, कति महिनामा कति जति खर्चले चाहिँ पुग्छ भनेर धेरै साथीहरूले चाहिँ कमेन्ट गरिदिइराख्नु भएको छ कि, किनकि मैले एक एक गरेर मैले भनिरहेको छु, रिपिट गरिरहेको छु कि एक एक गरेर मैले साथीहरूको एकजना साथीको होइन भए पनि मैले कमेन्टलाई मध्यनजर गरिरहेको छु र गर्नु पनि पर्ने हुन्छ मैले है साथीहरू। किनकि अब भन्न मिल्छ कि मिल्दैन, कति जति महिनामा खर्च उठ्ला है, भन्न मिल्छ कि मिल्दैन, मिल्छ भने बताइदिनुहोस् न भनेर धेरै साथीहरूले चाहिँ कमेन्टमा चाहिँ मेरो कमेन्ट बक्समा चाहिँ कमेन्ट छोडिराख्नु भएको छ, छोड्नु भएको छ। त्यही भएर चाहिँ आज चाहिँ मैले त्यही भिडियोलाई कमेन्टलाई चाहिँ मैले मध्यनजर गरिरहेको छु, किनभने अवश्य मिल्छ, कति जति खर्च हुन्छ होइन, कति जति खर्च उठ्ला भन्ने टपिक छ आज चाहिँ अवश्य मिल्छ है, मैले भन्न मिल्छ है। हजुरहरूलाई मैले भनिरहेको छु, मैले हजुरहरूको मनमा लागेको जिज्ञासाहरू होइन, चित्त नबुझेको कुराहरू चाहिँ मलाई कमेन्टमा राखिदिनु होला भनेर मैले प्रत्येक भिडियोमा मैले एक एक गरेर मैले रिपिट गरिरहेको छु कि जिज्ञासालाई चाहिँ मेरो कमेन्टमा राखिदिनु होला भनेर मैले भनिरहेको छु। त्यही भएर त मैले भनेको हो। हजुरहरूलाई अब जति पनि हेर्दै जाँदाखेरि केही होइन अलिकति मनमा लागेको कुरा हुन्छ, त्यो कुरालाई पनि अब मैले किनकि कमेन्टमा राखिदिनु होला जिज्ञासाहरू भनेर, त्यही भएर त मैले भनेको हो त साथीहरूलाई है साथीहरू। अब हामीले सुँगुर पाल्ने क्रममा तर यस्तो हुन्छ है, मैले अब भन्दैछु भनिरहेको छु, यो पनि ब्याउने माउ हो, अब छिट्टै ब्याउँछ यो सुँगुर है साथीहरू, छिट्टै ब्याउँछ है। अब हामीले सुँगुर पाल्ने क्रममा जहिले पनि हामीलाई लागेको हुन्छ नि त आत्ति अब हाला यति सुँगुर पाल्दाखेरि त हामीलाई अब कति खर्च उठ्छ होला नि, कति उठ्छ होला र हामीलाई अब खर्च यिनीहरूले चारो पानीमै खर्च हुन्छ होला भने जस्तो पैसा उठ्दैन होला होइन, भने जस्तो आफूले इन्कम लिन सकिँदैन होला भन्ने त मनमा लागेको हुन्छ। तर त्यस्तो हुँदैन, पालिसकेपछि मेहनत र परिश्रम र लगनशील चाहिँ हुनुपर्छ। पालिसकेपछि हामीले अवश्य चारो खुवाएर यो सुँगुरलाई खुवाएर पनि मजाले पैसा कमाउन सकिन्छ, आम्दानीको स्रोत बनाउन सकिन्छ र इन्कम राम्ररी लिन सकिन्छ है साथीहरू। किनकि अब ला यिनीहरूलाई मैले खुवाउँदा खुवाउँदै मेरो पैसा डुब्ने हो कि होइन, डुब्ने पो हो कि भनेर चाहिँ एकदम आत्तिनु होइन। त्यस्तो तरिकाले त अलिकति हामीले आँटै लिन सकिँदैन नि, डुब्ने पो हो कि होइन, ला मैले खर्च गरेँ यो खर्च नउठ्ने हो कि भन्ने लाग्छ नि त है, लाग्छ। अब त्यस्तो हामीले त्यस्तो सोचेर चाहिँ अलिकति हुँदैन है, त्यस्तो अलिकति हामीले आँट चाहिँ गर्नुपर्ने हुन्छ, आँट गर्नुपर्ने हुन्छ। र आँट गरेर लगाइसकेपछि फेरि मेहनत र होइन परिश्रम चाहिँ आफूमा एकदम हुनुपर्ने हुन्छ है साथीहरू। एकदम मेहनत र परिश्रम बिना त केही पनि हुँदैन है साथीहरू। मैले भनिरहेको छु, अब मैले प्रत्येक भिडियोमा मैले भनिरहेको छु कि मैले घराइसी चारो बनाएर दिनुपर्छ है। जे कुरामा पनि मान्छे लाए पनि हामी आफूले हो ध्यान दिने भनेको मैले भनिरहेको छु। सुँगुरलाई कतिखेर चारो खाँदैन, के भएर चारो खाएन होइन, कुन चारो भएर खाएन भन्ने कुरा चाहिँ आफूले है ध्यान दिनुपर्ने। जति हरियो परियो काट्ने क्रममा होइन, घराइसी चारो बनाएर दिएपछि हरियो परियो काट्ने गरिन्छ नि त, त्यो क्रममा चाहिँ अब मान्छे लाए पनि हामीले सुँगुरलाई धेरै केयर गऱ्यो भनेको आफूले ढुक्क भएर छोड्यो होइन, चारो त आइदिइरहेको छ बढिहाल्छ होला भनेर चाहिँ एकदम हुँदैन है साथीहरू, हुँदैन। त्यही भएर चाहिँ आफूले केयर गर्नुपर्ने हुन्छ। व्यवसाय गरेको त आफूले हो है, पालन गरेको आफूले हो, त्यही भएर गर्नुपर्ने, केयर गर्नुपर्ने भनेको चाहिँ आफूले हुन्छ है साथीहरू। हुन्छ, अब आजको टपिकतिर जाउँ है। परको सुँगुरहरू अहिले म देखाउँछु तपाईँहरूलाई है। आजको टपिकतिर जाउँ कि अब आजको टपिक चाहिँ यो छ कि हामीले 20-25वटासम्म चाहिँ हामीले सुँगुर चाहिँ कति खर्चमा, महिनाको कति खर्चमा चाहिँ हामीले पाल्न सकिन्छ भन्ने विषयमा छ आज चाहिँ हजुरहरूमा चाहिँ आज त्यो भिडियो त्यही विषयमा चाहिँ सेयर गरिरहेको छु। अब कति जति उठ्छ खर्च है भन्ने विषयमा चाहिँ अब यस्तो हुन्छ, हामीले चाहिँ अब सुँगुर पाल्ने क्रममा अब मैले अब यो मेरो 10वटा सुँगुर छ, 10वटा सुँगुर छ, 10वटा सुँगुरमा मैले दिनमा 10 केजी चाहिँ मकैको च्याक्ला र ब्रान 5 केजी गरेर, मकैको च्याक्ला 5 केजी, ब्रान 5 केजी गरेर चाहिँ पकाएर दिने गर्छु। तर त्यसैले मात्रै पुग्दैन है साथीहरू, त्यसैले मात्रै पुग्दैन। तर बिहान एक डोका हरियो परियो, बेलुकी एक डोका हरियो परियो गरेर मैले दिने गरेको छु यिनीहरूलाई है। यिनीहरूलाई मैले त्यो तरिकाले दिने गरेको छु। अनि बिहान 5 केजी मिसाउँछु है, बेलुकी 5 केजी मिसाउँछु। यिनीहरूलाई टनक्क पुग्छ, कोही बेला त उब्रिन्छ पनि है, उब्रिन्छ पनि, त्यस्तो खर्च हुँदैन। अब ब्रान अब मैले हिसाब गरेँ कति जति खर्चले पुग्छ भन्ने विषयमा चाहिँ यस्तो हुन्छ है, कति जति खर्चले पुग्ला भनेर चाहिँ भनिराख्नु भएको थियो। ब्रान 5 केजी, अब अहिले भनेको दिनमा 10 केजी पाएको है, 50 केजीको दाम अहिले ब्रान 50 केजी र मकैको च्याख्ला 50 केजीको दाम 2500 छ है, 2500 छ। 2500ले चाहिँ अब 2500 छ, दिनमा 10 केजी खायो होइन, 10 केजी खायो भने 5 दिनसम्म पुग्छ एक बोराले है, 5-6 दिन, लगभग 5-6 दिन 7 दिन पुग्छ, कोही बेला 10 दिन पनि पुग्छ कोही बेला। अब त्यसरी खाँदा तर हामीले त्यसमा एक डोको हरियो परियो चाहिँ मिसाउनु पर्ने हुन्छ है। त्यसैलाई मात्रै दियो भने चाहिँ पुग्दैन है साथीहरू, अगाउनु पर्यो सुँगुर, अगाएर मजाले सुत्नु पर्यो, अगाउनु पर्यो, अनि मात्रै बढ्छ सुँगुरहरू चाहिँ, दिएर मात्रै हुँदैन। यिनीहरू अगाएर चाहिँ मजाले बुढी पुरा अगाएर सुत्नु पर्ने हुन्छ है यिनीहरू सुँगुरहरू चाहिँ साथीहरू। अनि मैले जोडेँ, जोड्दै हजुरहरूलाई चाहिँ मैले सुनाइरहेको छु, जोडेर मैले हिसाब गरिरहेको छु। अब दिनमा अब 10 केजी खायो भने होइन, 5 दिनमा, 5 दिन 10 दिनमा यिनीहरूले लगभग 5000, 10 दिनमा यिनीहरूले 5000 लगभग खान्छ है, 5000 खान्छ 10 दिनमा। 15 दिनमा मेरो चाहिँ अहिले मैले तत्काल मेरो अहिले खर्च भइराखेको चाहिँ मैले कुरा गरिरहेको छु है, कुरा गरिरहेको छु अहिले फेरि। अनि म महिना कति बस्छ भन्ने कुरा पनि म कुरा गर्छु। यिनीहरूले अब महिनाको 15,000 रुपियाँ खाँदो रहेछ है, ब्रान चोकर या च्याक्लामा 15,000 महिनाको। त्यसमा बिच बिचमा हरियो परियो, घराइसी चारो भएपछि हरियो परियो देख्न सक्नुहुन्छ। मेरो चाहिँ खेतभरि छ जति, किनकि सुँगुर पालेपछि घराइसी चारो बनाएर दिएपछि आफै जो जगेर्ना गर्नुपर्छ सिजन अनुसारको। जति पनि अब यो धान काटेपछि हामीले कोपीहरू लाउने, मुलाको पत्ताहरू लाउने होइन, आलुहरूमा आलु रोप्दाखेरि या एक दुई गरा मुलाको पत्ताहरू लाउने होइन, बन्दाकोपीहरू लाउने, त्यो तरिकाले लाउनु पर्ने हुन्छ है। अनि अब हामीले 20वटा, अब 20-25वटासम्म सुँगुर पाल्दा चाहिँ महिनाको कति खर्च उठ्छ है, कति खर्च उठ्छ भने चाहिँ हाम्रो चाहिँ महिनाको हामीले 25-30 हजारसम्म चाहिँ हामीले 20-25वटा सुँगुर पाल्दाखेरि चाहिँ त्यति खर्चले चाहिँ हामीले मजाले पाल्न सकिन्छ है, धेरै खर्च पनि लाग्दैन। त्यसपछि त्यति सुँगुर पाल्यो भने राम्रो हामीले केयर गरेर होइन, राम्रो जुकाको औषधि उपचार राम्रो केयर गर्दै पाल्यो भने हाम्रो झनै त्यति पाल्दाखेरि रोटेसन मिलाउनु पऱ्यो। त्यति मात्रै एकैचोटि 20वटा 25वटा मात्रै लाएर भएन, लट लट अगाडि पछाडि लाउनु पर्ने हुन्छ, खोर चाहिँ टुटाउनु हुँदैन। र महिना 2 महिनामा हामीले बेच्ने बनाउने बनाइराख्नु पर्ने हुन्छ है साथीहरू, बनाइराख्नुपर्ने हुन्छ। त्यो कुरा त्यसरी हामीले बेचियो र त्यो तरिकाले हामीले लट लटमा राख्यो भने चाहिँ हामीले झनै महिनाको 1 लाख रुपियाँसम्म पनि बचाउन सकिन्छ है, बचाउन सकिन्छ हामीले सुँगुरबाट। साधारण सुँगुर 20-30वटा सुँगुर पालेर पनि महिनाको 1 लाख रुपियाँ तर बचाउन सकिन्छ, बचाउन सकिन्छ। अहिले पनि मेरो म्याक्सिमम् यति सुँगुर छ, यति सुँगुरबाट पनि मेरो 60-70 हजार महिनाको बसिराखेको हुन्छ है साथीहरू। किनकि मैले अलिक अगाडिको लटमा मैले 2 लाखदेखि माथिको बेचेको है भन्ने कुरा त अब प्रत्येक भिडियो हेर्नुहुन्छ भने त थाहा छ होइन, थाहा छ। अनि अब यो ब्याएपछि फेरि राख्ने हो, फेरि अनि फेरि रोटेसन मिलिहाल्छ है। अहिले म्याक्सिमम् मेरो 50-60 हजार 70 हजार त बसिरहन्छ महिनाको है साथीहरू, बसिरहन्छ। अब किनकि एकैचोटि आउनुपर्छ भन्ने छैन। मैले 1-1.5 महिना अगाडि, 2 महिना अगाडि होइन, 2 महिना भयो होला, 2 महिना अलिक भएको छैन, 2 महिना अगाडि मात्रै मैले 2,05,000को बेचेको हो होइन। त्यो पनि जोड्ने हो, महिनामा कसरी बस्यो होइन भन्ने कुरा, त्यो पनि जोड्ने हो। अब म यो एक महिना अहिले तत्काल बेच्दा पनि 60,000 जतिको सुँगुर छ यो मेरो, यो दुईवटा सुँगुर है, 60,000 जतिको छ सुँगुर। अब फेरि सुँगुर ब्याउँछ, ब्याएपछि फेरि अब 2-3 दिनमा ब्याइहाल्छ, तत्काल लगातार ब्याइहाल्छ। ब्याएपछि फेरि हामीले त्यो पनि मेरो अब एउटा माउको राख्छु, एउटा माउको बेच्ने हो। म्याक्सिमम् एउटा माउले पनि 60-70 हजारको ब्याइहाल्छ लगभग होइन। तर हेर्नुपर्छ कति ब्याउँछ कति बचाउँछ भन्ने कुरा त त्यो हेर्दै जानुपर्छ, त्यो पछाडि हिसाब गरौँला है। त्यसरी जोड्नु पर्ने हुन्छ है हामीले जोड्दाखेरि चाहिँ साथीहरू जोड्नु। तर हामीलाई चाहिँ अब मेहनत र लगनशील, हामीले ब्रान च्याक्ला, मकैको च्याक्ला चोकर मात्रै किनेर खुवाएर यिनीहरूलाई पाल्छु भन्दा पनि हुन त हुन्छ, आफूलाई आधी लगभग नाफा त बस्छ नै, नबस्ने चाहिँ होइन। तर अलिकति केही मात्रामा नाफा अलिकति राम्रै राख्छु, अलिकति इन्कम अलिकति राम्रो होस्, आफ्नो मेहनत र परिश्रमले नै म चाहिँ अलिकति यिनीहरूलाई घराइसी चारो बनाएर दिन्छु, घराइसी चारोमा फोकस गराएर चाहिँ यिनीहरूलाई म दिएर राम्रो आम्दानी लिन्छु भन्ने सोच छ होइन। सोच विचार आयो भने चाहिँ गर्नुपर्ने चाहिँ यो हो है साथीहरू। धेरै खर्च उठ्दैन, उठ्ने भनेको त्यही मैले अहिलेसम्म चाहिँ त्यो 14-15 हजार महिनाकोले यिनीहरूलाई मैले खुवाइरहेको छु, पुर्याइरहेको छु है। ब्रान्ड चोकर मकैको च्याक्लामा चाहिँ खर्च त्यति उठिरहेछ। मैले अब पहिले 20-25वटा, 20वटा 25वटा पाल्दा चाहिँ महिनाको 20-30 हजार रुपियाँ, 25-30 हजार रुपियाँले चाहिँ एकदम पुग्थ्यो है साथीहरू, पुग्थ्यो यिनीहरूलाई त्यति। किनकि यिनीहरूलाई गर्ने भनेको हरियो परियो काट्नको लागि घर नजिक छ भने त आफै पनि काट्ने भ्याइहालिन्छ, नभ्याएको अवस्थामा चाहिँ हामी प्रायः गरेर मान्छे लाउँछौँ है, मान्छे लाउँछौँ। मान्छे लाएर पनि हामीलाई फाइदै हुन्छ है, फाइदै हुन्छ, फाइदा नहुने चाहिँ होइन है साथीहरू, फाइदा हुन्छ। तर आफूले मेहनत र लगनशील चाहिँ एकदम, मेहनत लगनशील चाहिँ एकदम चाहिन्छ है। मेहनत गरिएन, लगनशीलै छैन, मेहनत पनि गरिएन र परिश्रम पनि छैन र लगनशील पनि छैन भने चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ है। अल्छी गर्न चाहिँ हुँदैन, मेहनत परिश्रम भने एकदम चाहिन्छ। यो सुँगुर तत्काल बेच्ने बेला भइसकेको छ मेरो, 60,000 दुईवटाको 60,000को त भइरहेछ। अब लगभग एक महिना पाल्यो भने चाहिँ झन्डै होइन यो 35,000 रुपियाँ गोटाको हुन्छ होला, 70,000 जतिको। अहिले बेच्दा पनि हुन्थ्यो हुन्छ, तर के भयो भने मेरो चाहिँ अहिले चाहिँ यो सुँगुर मेरो अलिक कम्ती छ अहिले, ब्याएपछि चाहिँ बेच्नु पर्यो भन्ने सोचमा छु। किनकि घराइसी चारो बनाएर दिने भएपछि हाम्रो घरमा जति ओखै पोखै हुन्छ हरियो परियोहरू देख्न सक्नुहुन्छ। हाम्रो सुपारी घारीभित्र पनि खाली जग्गा भन्ने छैन, यो सुँगुरले खाने चिज हो है। सुटुनीको पत्ताहरू भयो होइन, सिजन अनुसारको हरियो परियो लाउनु पर्ने हुन्छ। अब अलिक अगाडि भनेको पालुङ्गोहरू थियो, जति मकैबारीमा होइन पालुङ्गोहरू थियो र अहिले भनेको सुटुनीको पत्ताहरू भयो, मानेहरू भयो होइन, हरेक कुरा हुन्छ है। सुँगुरले खाने चिज हुनुपर्छ, तर हरियो परियो घाँस भन्दैमा हार्ड चिज यिनीहरूले पचाउने चाहिँ दिनु, हार्ड चिज यिनीहरूले पचाउन नसक्ने चिज चाहिँ दिनु हुँदैन है साथीहरू, दिनु हुँदैन। यिनीहरूले एकदम डाइजेस्ट गर्नु, पचाउनु पर्यो क्या, एकदम सफ्ट नरम हुनु पर्यो, त्यस्तो चिज दिनुपर्ने हुन्छ सुँगुरलाई चाहिँ है साथीहरू। किनकि धेरै साथीहरूको जिज्ञासा थियो क्या आज चाहिँ महिनामा कति जति खर्च उठ्ला त्यो चाहिँ बताइदिनुहोस् न मिल्छ भने भनेर भनिराख्नु भएको थियो। अवश्य मिल्छ नि, नमिल्ने त कुरो केही छैन है। त्यही भएर चाहिँ मैले बिच बिचमा धेरै चाहिँ मैले रिपिट गरिरहेको छु कि हजुरको मनमा लागेको जिज्ञासा छ, केही मनमा लागेको कुरा छ भने कमेन्टमा राख्नु चाहिँ नबिर्सिनु होला भनेर चाहिँ मैले भनिराख्नुको मतलब र कारण चाहिँ यो हो। हजुरहरूलाई मनमा लागेको हुन्छ, कति कुरा लागेको हुन्छ होइन, राखिदिनु होला मनमा कमेन्टमा भनेर चाहिँ मैले धेरै कुराहरू गरिरहेको छु है। त्यो क्रममा चाहिँ अब हजुरहरूले राखिदिनु पनि हुन्छ, खुसी लाग्छ है। हजुरहरूलाई धेरै धेरै धन्यवाद। अल्छी नगरिकन मेरो भिडियो हेरिदिनु होला है भन्न चाहन्छु। धेरै साथीले रुचाइदिनु भएको छ पनि र धेरै साथीले माया पनि गरिदिनु भएको छ है, खुसी लाग्छ मलाई एकदम। अब रेगुलर मेरो भिडियो हेरिदिनु होला भन्न चाहन्छु है त साथीहरू। हाम्रो धानहरू पनि एकदम हरियो भइसकेको छ, देख्न सक्नुहुन्छ है, एकदम हरियो हरियो भइसकेको छ, यो हरियो हरियो भइसकेको छ है हाम्रो धानहरू चाहिँ। किनकि हाम्रो सुँगुर खोरदेखि नजिकै छ, नजिकै छ नि त खोर भनेको। अब खर्च भने ज्यादा भने उठ्दैन यति सुँगुरलाई है। आफूले मैले यति सुँगुर पालेर पनि है, यति सुँगुर पालेर पनि यति सुँगुर पालेर महिनाको मजाले 60-70 हजार 80 हजार मजाले बसिरहेछ। अस्ति अस्ति सिजनमा योभन्दा अगाडि होइन, अगाडिको लटमा झन् मैले महिनाको 1 लाख रुपियाँसम्म पनि मैले यो अर्को साल पहिलेको सालहरूतिर बसाइरहेको थिएँ है, बसाइरहेको थिएँ। किनकि मैले कटिङको मैले एकैचोटि 8वटा 7वटा 8वटा बेच्ने गरेको थिएँ क्या, एकैचोटि 8वटा 90 केजीको होइन, त्यस्तो मैले बेच्ने गरेको थिएँ क्या एकैचोटि। अहिले चाहिँ मेरो अस्ति यो मैले भनिसकेँ, पहिलेको भिडियो हेर्नुहुन्छ भने त होइन, यिनीहरू देख्न सक्नुहुन्छ। यो लटको राखेको भए फेरि मेरो रोटेसन राम्रो हुन्थ्यो क्या, 10-12वटा राखेको भए महिनाको 1 लाख रुपियाँ कहीँ पनि जाँदैन थियो है साथीहरू। अहिले पनि राम्रो बसिरहेछ, 70-80 हजारसम्म मेरो यति सुँगुरले पनि बसाइरहेछ है साथीहरू, बसाइरहेछ 70-80 हजार। अब यिनीहरूलाई मैले 10-15 10-12 हजार 15 हजार खर्च काटेर पनि आफूले आफूलाई इन्कम भनेको 50-60 हजार मजाले बसेको हुन्छ है, राम्ररी बसेको हुन्छ। त्यसरी जोड्ने हामीले महिना पछि आउनुपर्छ सुँगुर भन्ने हुँदैन, ए सुँगुरको पैसा भन्ने हुँदैन। हामीले यसरी यस्तो हुन्छ, 2 महिना अगाडि 3 महिना अगाडि 4 महिना अगाडि बेचेको हुन्छ, 3 लाखको बेचेको हुन्छ, 2 लाखको बेचेको हुन्छ। अब यो भइसकेको छ, त्यो म 50-60-70 हजारमा बेचौँला, त्यो बेचेको हुन्छ। त्यसरी जोड्ने हो है, महिनाको कसरी बस्यो भनेर हिसाब गर्नको लागि चाहिँ महिनै पछि झर्नुपर्छ पैसा होइन, महिनै पछि हुनुपर्छ भन्ने चाहिँ त्यो धारणाले चाहिँ हुँदैन है साथीहरू। हामीले जोड्दा भनेको चाहिँ कति महिनामा कति लाखको बेचियो, कति हजारको बेचियो होइन, त्यो तरिकाले हो है जोड्नुपर्ने चाहिँ हामीले है त साथीहरू। त्यसरी जोड्नुपर्ने हुन्छ हामीले जोड्दाखेरि चाहिँ, किनकि महिनै पछि झर्नुपर्छ भन्ने हुँदैन है। अनि हामीले चारोको काट्ने त्यसरी बेचेपछि चारो कति काट्यो, कति चाहिँ खायो चारो, किनकि महिनामा कति खायो भन्ने कुरा त सुँगुर पालिराखिन्छ भन्ने त थाहा हुन्छ नि त है, थाहा हुन्छ नि त, यति खाएछ यति मैले छुटाउनुपर्छ भन्ने कुरा त आफूलाई थाहा हुन्छ नि त होइन र, थाहा हुन्छ। अनि किनकि हिसाबमा चल्नुपर्ने हुन्छ। हामी जो पनि व्यवसाय कुनै व्यापार व्यवसाय गर्दा भनेको हामी जो कहिले पनि हिसाबमा नै गरिन्छ व्यापार व्यवसाय भन्ने कुरा, नाफा भइरहेछ कि घाटा भइरहेछ कि होइन। तर व्यापार भनेको घाटामा कसैले पनि त्यति गर्दैन जस्तो लाग्छ। घाटा गरियो भने त हामीले यो जति पनि व्यापार व्यवसाय हुन्छ होइन, कुनै व्यावसायिक रूपमा केही व्यवसाय पालन गर्दाखेरि हामी छोडिहाल्छौँ नि, पाल्दैनौँ नि होइन, पाल्दैनौँ नि त। त्यही भएर चाहिँ हामीले हिसाबमा चल्नुपर्ने हुन्छ है। महिनामा कति खाएछ, आफ्नो महिनामा कति बसेछ, कुन महिनामा कुनै साल महिनाभन्दा पनि कुनै सालमा कति बसेछ होइन, अर्को सालमा यो वर्ष कति बसेछ भन्ने कुरा, महिनाको कति बसेछ भन्ने कुरा त हामी हिसाब गरेर चाहिँ हामीले चाहिँ व्यापार व्यवसाय गरेको हुन्छ नि त होइन र साथीहरू। त्यही भएर चाहिँ हामीले कुनै व्यापार व्यवसाय गर्दा पनि हिसाबमा, हिसाब र एकदम हिसाबमा चल्नुपर्ने हुन्छ है। हामी हिसाब बिना हिसाब कुनै पनि नाफा भयो कि घाटा भयो भन्ने कुराको हिसाब चाहिँ एकदम राख्नुपर्ने हुन्छ हामीले, अनि मात्रै हामीले के गर्न सक्छौँ कि होइन भन्ने हुन्छ नि त होइन र साथीहरू। किनकि अब मलाई त थाहा छ कि मैले सुँगुर पाल्दाखेरि कुन घाटा त हुँदै हुँदैन। अब यस्तो हुन्छ, घाटा भइहाल्यो, कुन अवस्थामा चाहिँ घाटा हुन्छ सुँगुर पाल्दाखेरि भन्दा चाहिँ यस्तो हुन्छ। तर मैले चाहिँ अब कम्ती लगानीबाट बाहिरबाट अब कुनै पनि त्यति दानाहरू किन्दिनँ होइन, त्यति खर्चिलो म गर्दिनँ, अब बाहिरबाट पाठाहरू किनेर पाल्दिनँ। अब घरमै उत्पादन गरेको जति पनि मेरो माउले उत्पादन गरेको बच्चाहरू राख्ने गरेको छु। त्यस्तो क्रममा चाहिँ अब घाटा हुँदा पनि आफूलाई पैसा नआउने हो होइन, आफूले इन्कम लिन सकिँदैन। घाटा भन्नुको मतलब कुनै रोग आइहाल्यो होइन, सुँगुर मरिहाल्यो होइन, त्यति बजार भाउ एकदम ठप्प भयो होइन, भने जस्तो हामीले बिक्री वितरण गर्न सकेनौँ, भने जस्तो दाममा बेच्न सकेनौँ भने चाहिँ हामीलाई घाटा हुने हो, भने जस्तो हामीले आम्दानी लिन नसक्ने हो, त्यति हो होइन। अब हामीले ऋणै गरेर गरिएको छ होइन, कुनै व्यवसाय सुँगुर पालन ऋणै गरेर गरिएको छ भने चाहिँ हामीलाई अलिकति, किनकि हामीले ऋण पनि तिर्नुपर्ने हुन्छ, ऋणको ब्याज पनि तिर्नुपर्ने हुन्छ, त्यसपछि चाहिँ हामी अलिकति लसमा जान्छौँ कि भन्ने भनाइ हो। तर हामी एकदम लसमा गयो भन्दैमा सुँगुर पाल्न छोड्ने होइन, भाउ बिक्री वितरण भएन होइन, रोग आयो सखाप भयो भनेर हामीले लु पाल्दिनँ म होइन भनेर एकदम पाल्नु छोड्ने चाहिँ होइन है। हामीले एकदम यिनीहरूलाई निरन्तरता होइन, निरन्तर दिएर चाहिँ पाली चाहिँ राख्नुपर्ने छ। मेरो चाहिँ भाउै नआउँदा पनि दुई तिनवटा माउ चाहिँ अलरेडी हुन्छ। अब कटिङको कुनै एकदम मासुको लागि बिकेन होइन भने मैले अलिकति कम्ती केही मात्रामा कटिङको सुँगुरहरू राख्ने गरेको छु, केही कम्ती होइन, केही कम्ती मात्रामा राख्ने गरेको छु। माउ त तर मेरो म्याक्स रेगुलर दुई तिनवटा माउ चाहिँ भाउै नआउँदा पनि हुन्छ। मैले पहिले पहिले 1000 रुपियाँ गोटा होइन, 1500 रुपियाँ गोटा त्यसरी चाहिँ बेचेको छु। 1000 रुपियाँ त होइन होला, 1500 रुपियाँ गोटा चाहिँ होला हो, त्यसरी चाहिँ बेचेको छु मैले योभन्दा 3-4 वर्ष अगाडि त्यो तरिकाले चाहिँ बेचेको छु मैले होइन। त्योभन्दा घटी दाममा होइन त्यसरी बिक्री भएको छैन। किनकि हामीले भाउ नआउँदा पनि हामीले पालिराख्नुपर्ने हुन्छ। कुनै अब व्यवसाय गर्दाखेरि भाउ आएन चलेन भनेर ट्याप्पै छोड्नु त भएन नि त होइन, बन्दै गर्नु भएन नि त। त्यही भएर चाहिँ हामीले कुनै व्यवसाय गर्दाखेरि निरन्तर दिनु पऱ्यो क्या, निरन्तर लगनशील मेहनत र लगनशील एकदम भएर चाहिँ हामीले निरन्तरता यो कुनै पनि व्यवसायलाई चाहिँ दिनुपर्ने हुन्छ आफूले है साथीहरू। अब आजको टपिकै यही थियो कि हामीले 20-25वटासम्म चाहिँ सुँगुर पाल्दाखेरि चाहिँ महिनाको कति हजार जति खर्च उठ्ला, कति हजार कति खर्चले चाहिँ पुग्ला होइन भन्ने टपिकै थियो है साथीहरू। अब हजुरहरूलाई होइन अन्त्यसम्म मेरो भिडियो हेर्नुभयो, हजुरहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद। र हजुरहरूलाई अब मनमा लागेको केही कुरा थियो भने, जिज्ञासाहरू थियो भने कमेन्टमा राखिदिनु भयो होला होइन। नयाँ साथी जोडिनु भएको थियो भने चाहिँ च्यानलमा सब्सक्राइब गरिदिनु बिर्सिनु भएन होला होइन साथीहरू। अनि अब आजलाई यति नै, अर्को भिडियोमा फेरि भेटिहालिन्छ। आजको टपिकै यही थियो कि हामीले महिनामा चाहिँ कति खर्चले धान्न सकिन्छ भन्ने टपिकै थियो है भन्दै आजलाई चाहिँ यति नै, बाई बाई।